लासो फ्याबुला र यहाँहरू सबैलाई बुद्ध जयन्तीको हार्दिक शुभकामना। आज 2586 बुद्ध जन्म जयन्ती र अहिले हामी टर्जम डाँडा गाउँ बौद्ध गुम्बामा आएको छौँ है। विशेष यहाँ हाम्रो लेप्चा समुदायद्वारा संरक्षण गर्नुभएको बौद्ध गुम्बामा हामी आएको छौँ र आज चाहिँ विशेष हामी बाबा छोरा मात्रै आएको छौँ। हेलो। र आज हाम्रो बिहानै आउने इच्छा थियो, तर विशेष आज मेरो छोराको है आज स्कुलमा भोलिको कार्यक्रमको निम्ति चाहिँ लास्ट रिहर्सल कार्यक्रम रहेकोले गर्दा चाहिँ आज हामी आउन विलम्ब भयो। यसो त्यही हो है। र आज चाहिँ हामी ढिलै भयो भने पनि आज हामी भगवान् बुद्धको आशीर्वाद लिन है र साथै हाम्रा भगवान् दूत लामा मेमेहरूको आशीर्वाद लिनको लागि अहिले हामी यहाँ गुम्बामा आएको छौँ। र हाम्रो गुम्बाको परिचय चाहिँ म हजुरहरूलाई बताउन लागिरहेको छु है। र आउनुहोस्। र विशेष परिचय गर्नुपर्दा चाहिँ यस गुम्बाको नाम चाहिँ तेर्दा पेमा लिङ्ग्पा गुम्बा रहेको छ है। र अब चाहिँ हजुरहरूलाई म यहाँभित्रको नजारा देखाउने छु है। र आउनुहोस्, दर्शन गर्न जाउँ। हेलो। र विशेष यहाँ हाम्रो सबै गाउँको भाइ बहिनीहरू आइसक्नु भएको छ। खाम्री र यहाँनिर विशेष तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ विशेष हाम्रो लेप्चा समुदायद्वारा चाहिँ संरक्षण गरेर गर्नुभएको यो हाम्रो धेरै पुरानो बौद्ध गुम्बा रहेको छ। खाम्री हेलो, प्रणाम। यो चाहिँ हाम्रो यसै विशेष भण्डारामा पहिला सिधै जाउँ भण्डारामा। यो चाहिँ विशेष आज हाम्रो है सबजना व्यस्त हुनुहुन्छ। खाम्री भाउजू, खाम्री आजी।
हेलो। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। त्रिरत्नको शरणमा तपाईँहरू यस बुद्ध पूर्णिमा 2068 बुद्ध पूर्णिमामा उपस्थित हुनुभएको छ। तपाईँहरूलाई हार्दिक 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 आजको यस कार्यक्रममा स्वागत चढाउँदछौँ। हाम्रो धर्मगुरुहरूको आशीर्वाद लिँदै साथसाथै त्रिरत्नको आशीर्वाद लिँदै आजको हाम्रो पन्थुङको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छौँ हामी। त्योभन्दा अगाडि सालानु हामी यस मञ्चबाट, हामी यस त्रिरत्नको अगाडिबाट जति पनि सहयोग लिएका छौँ हामीले, त्यसको एउटा thanks giving दिने चलन रहेको छ। यसर्थ कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि म बौद्ध तेर्दा पेमा लिङ्पा गुम्बाको सम्पूर्ण कमिटीबाट, धर्मगुरुहरूबाट तपाईँहरू सबैलाई आजको यस पावन अवसरको धेरै धेरै शुभकामना र तपाईँहरूले जे जे पनि
बुद्धको अष्टाङ्गिक मार्ग विषय हजुरहरू समक्ष राख्न चाहन्छु। बुद्धको शिक्षा बुझ्न नै चार आर्य सत्यहरू बुझ्न हो। हजुरहरूलाई थाहा भएको कुरो, संसारमा चार आर्य सत्य भगवान बुद्धले मार्ग देखाएर जानुभयो। ती आर्य सत्य म एकदमै संक्षिप्तमा छोटकरीमा हजुरहरूलाई यो बिचबाट झिकेर भन्दैछु। संसारमा दुःख छ, दुःखको कारण छ, दुःखबाट छुटकारा पाउन सकिन्छ अनि दुःखबाट छुटकारा पाउने मार्गहरू पनि छन्। यो भगवान बुद्धले भन्नुभएको यो वचन, यो चार आर्य सत्यबारे भगवान बुद्धले बताउनुभयो। त्यो उनले कुनै ईश्वर या सृष्टिकर्ता आदिबाट सुनेर बताएको होइन। यी सब उनले व्यक्तिगत अनुभव अनि अनुसन्धान गरेर प्राप्त गरेर बताएका हुन्। बौद्ध धर्मका आधार यी चार आर्य सत्यहरूमा प्रथम तीन सत्यहरूले बुद्धको शिक्षाको दर्शन बुझाउँछ अनि चौथो सत्यले त्यस दर्शनमा आधारित नियमहरू बुझाउँछ। दुःखबाट छुटकारा पाउने मार्गहरूले यो तीन आर्य सत्यहरूको मार्गदर्शन गर्नेछ। यहाँ दुःखबाट छुटकारा पाउन सकिने जुन मार्ग भनिँदैछ त्यो नै अष्टाङ्गिक मार्ग हो। यसलाई आर्य अष्टाङ्गिक मार्ग पनि भनिन्छ। दुःखबाट छुटकारा पाउन सकिने यी मार्गहरू सङ्ख्याले आठवटा हुने हुनाले यसलाई अष्टाङ्गिक या आठ अङ्कको भएकोले अष्टाङ्गिक मार्ग भनिएको। अष्टाङ्गिक मार्ग अनुसार जिउने व्यक्तिले जीवनमा दुःखको अनुभव गर्दैन। अष्टाङ्गिक मार्ग के हो, यस विषय हजुरहरूलाई अब बताउनेछु। यदि कसैले बुद्धको शिक्षालाई बुझ्छु अनि त्यस अनुसार जिउँछु भन्छ भने उसले यो चार आर्य सत्यलाई बुझ्नुपर्छ अनि अष्टाङ्गिक मार्गलाई जीवनमा अपनाउनुपर्छ। वास्तवमा भन्नु हो भने यो अष्टाङ्गिक मार्ग एउटा जिउने कला हो, जो आजभन्दा 2668 वर्ष पहिले भगवान बुद्धले देखाउनु भएको मार्ग। अष्टाङ्गिक मार्गमा सर्वप्रथम सद्दृष्टि, सम्यक दृष्टि, यो के हो त? चार आर्य सत्यको ज्ञान हो। अष्टाङ्गिक मार्गमा सद्दृष्टि, चार आर्य सत्यको ज्ञान हुनु, सद्दृष्टि हुनु। अर्को शब्दमा भन्नु हो भने आफूलाई
आज त कस्तो मजा आयो?
कलेक्सन गरेर घर घर गएर पठाउनु भएको सहयोग राशि हामीलाई यहाँ ल्याइदिनु भयो र उहाँलाई
हाँ? मजा आयो। को को आयो? एक्लै आएको? शब्द कहाँ गयो त?
रङ सामान
टिका त एकै ठाउँ रहेछ नि त है, मैले त दुईवटा अलग अलग भन्दै।
बाँडी जानुभयो। रङ सामान कहीँ हुनुहुन्छ भने कृपया
हिरो छ होला है केटाहरू त।
भित्र आइदिनु होला। त्यसरी नै पुलिदुङ मण्डल गाउँ, उहाँबाट पनि हामीले
गएको रे
कलेक्सन उहाँले गरेर यहाँ ल्याइदिनु भएको छ
पेमा नाना अम्बो पेमा नाना हिसाब किताब